युपिआईको माध्यमले भारतबाट नेपाल र नेपालबाट भारतमा पैसा पठाउन सकिने बहुप्रतीक्षित नेपाल भारत डिजिटल भुक्तानी प्रणाली यसै महिना सुरु हुने। भारततर्फको प्राविधिक काम नसकिएकाले नोभेम्बरमा सुरु हुन सकेन सेवा। युपिआईको माध्यमले भारत नेपालमा पैसा पठाउन सकिने बहुप्रतीक्षित नेपाल भारत डिजिटल भुक्तानी प्रणाली सुरु हुनमा अझै समय लाग्ने भएको छ। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भारत नेपाल बीच भएको सम्झौता अनुसार नोभेम्बर महिनासम्म नेपाल भारत डिजिटल भुक्तानी प्रणाली सुरु हुने भनिए पनि अब डिसेम्बरसम्ममा सेवा सुरु हुने भनिएको छ। भारतीय ब्याङ्कहरूले प्राविधिक काममा ढिलाइ गरेपछि बहुप्रतीक्षित नेपाल भारत डिजिटल भुक्तानी प्रणाली सुरु हुने समय डिसेम्बरसम्म सरेको हो। नेपाल र भारतले नोभेम्बरसम्म प्रणाली सुरु गर्ने योजना बनाएका थिए। भुक्तानी प्रणाली सञ्चालक नेपाल क्लियरिङ हाउसकी प्रमुख कार्यकारी अधिकृत मुन्नी राज भण्डारीले आफूहरू प्राविधिक रूपमा तयार रहेको भए पनि भारतीय ब्याङ्कहरूले आफ्नो तर्फबाट प्राविधिक काम पूरा गर्ने प्रक्रिया नसकेकाले ढिलाइ भएको बताउनुभयो। भारतीय ब्याङ्कहरूले नेपालको भुक्तानी सुविधाहरू समावेश गर्नका लागि आफ्ना मोबाइल एपहरूलाई अपडेट गरिरहेकोले एकपटक अपडेट गर्ने काम सकिएपछि योजना औपचारिक रूपमा सुरु हुने बताउनुभयो। उनीहरूले डिसेम्बरसम्ममा प्राविधिक काम सम्पन्न गर्ने आश्वासन दिएको उहाँले बताउनुभयो। पहिलो चरणमा दुई देशबीच मोबाइल फोन मार्फत व्यक्ति व्यक्तिको ब्याङ्क ट्रान्सफर P2P सुरु हुने राज भण्डारीले बताउनुभयो। जुन महिनामा नेपाल र भारतले क्रस बोर्डर भुक्तानी प्रणालीको पहिलो चरण सुरु गर्न सहमति जनाएका थिए। P2P द्वारा मोबाइल ब्याङ्किङ मार्फत रकम स्थानान्तरण गर्न मिल्छ। नेपाल क्लियरिङ हाउसका अनुसार नेपाली प्रयोगकर्ताले मोबाइल ब्याङ्किङ मार्फत युनिफाइड पेमेन्ट इन्टरफेस UPI ID मार्फत भारतमा ब्याङ्क ट्रान्सफर गर्न सक्नेछन्। त्यसैगरी भारतीय प्रयोगकर्ताहरूले नेपालमा मोबाइल नम्बरबाट पैसा ट्रान्सफर गर्न सक्नेछन्। पहिलो चरणपछि दोस्रो चरणको क्रस बोर्डर डिजिटल भुक्तानी, व्यापारिक भुक्तानी र द्रुत प्रतिक्रिया QR मार्फत भुक्तानी मूल रूपमा डिसेम्बरमा लागू गर्ने योजना थियो। पहिलो चरणको काम अघि बढ्न नसक्दा दोस्रो चरणको काम पनि ढिलो भएको राज भण्डारीले बताउनुभयो। यद्यपि दोस्रो चरणको कार्यान्वयनका लागि प्राविधिक काम सुरु भइसकेको उहाँले बताउनुभयो। योजना अनुसार दोस्रो चरण चालु आर्थिक वर्ष वा जुन महिनाको मध्यसम्ममा लागू गरिने बताउनुभयो। गत जुन महिनामा नेपाल क्लियरिङ हाउसका CEO Nileshman Singh प्रधान र International Payment Corporation of India International पेमेन्टका CEO Ritesh शुक्लाले नयाँ दिल्लीमा आफ्नो संस्थाको तर्फबाट सीमापार डिजिटल भुक्तानी प्रणालीका लागि समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। जनवरीमा सरकारले नयाँ संशोधित नीति अन्तर्गत विदेशी लगानीकर्ताहरूलाई नेपाली डिजिटल भुक्तानी प्रणालीमा सहभागी हुन ढोका खुल्ला गरेको थियो। संशोधित निर्देशिकाले भुक्तानी सेवा प्रदायक फर्म र भुक्तानी प्रणाली सञ्चालक फर्ममा कुल पुँजीको 15% सम्म प्रत्यक्ष वैदेशिक लगानी गर्न पाउने व्यवस्था गरेको छ। नेपालमा 100 रुपैयाँ भन्दा माथिका भारतीय नोट प्रतिबन्धित भएकोले नगद रुपैयाँ बोक्ने झन्झटबाट मुक्त हुने भएकोले सीमापार भुक्तानी प्रणाली भारतीय आगन्तुकहरूका लागि वरदान हुने अपेक्षा गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार नोट प्रतिबन्ध हुनुअघि नेपाल भ्रमणका लागि पैसा साट्नुपर्ने आवश्यकता थिएन। भारत नेपालको सबैभन्दा ठूलो पर्यटन स्रोत बजार हो। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार यस वर्षको पहिलो 11 महिना अर्थात् जनवरीदेखि नोभेम्बरसम्ममा 2,87,000 भन्दा बढी भारतीय पर्यटक हवाई यातायातबाट नेपाल गएका छन्। गत वर्ष भारतबाट 2 लाखभन्दा बढी पर्यटक नेपाल प्रवेश गरेका थिए। भुक्तानी प्रणालीले नेपाली विद्यार्थी, व्यवसायी र भारतमा उपचारका लागि जानेलाई समेत सहज हुनेछ। त्यसैगरी भारतमा रोजगारी गर्न आएका नेपालीहरूलाई पनि नेपाल पैसा पठाउन निकै समस्या हुने गरेको छ। भारतमा रोजगारी गरिरहेका अधिकांश भारतकै ब्याङ्किङ प्रणालीमा जोडिएकाले उनीहरूले फोनपे, गुगल पे, पेटिएम र फोनपे जस्ता एपको माध्यमले डिजिटल भुक्तानी गरिरहेका हुन्छन्। नेपाल भारत डिजिटल भुक्तानी प्रणाली सुरु भएपछि उनीहरू आफ्नै फोनबाट वा आफन्तकै माध्यमबाट पनि नेपालको कुनै पनि ब्याङ्कमा पैसा पठाउन सक्नेछन्। यसले उनीहरूको समयको बचत हुने अनुमान गरिएको छ।